कान्तिपुर डायरीका साथमा सुरज। सत्तारूढ दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच संविधान संशोधन विधेयक पारित गराउन समन्वय गरेर अघि बढ्ने समझदारी भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सत्ता साझेदार दल कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाको संयुक्त बैठकले विधेयक पारित गराउन मिलेर अघि बढ्ने समझदारी गरेको हो। यसअघि आलोचनात्मक समर्थन गरेको मोर्चा अब भने विधेयक पारित गर्न सरकारलाई सहयोग गर्न तयार भएको हो। बैठकले संविधान संशोधन विधेयकबारे सर्वोच्च अदालतले दिएको आदेशले राजनैतिक गतिरोध अन्त्य गर्न सकारात्मक भूमिका खेल्ने निष्कर्ष समेत निकालेको छ। यस्तै बैठकमा सरकारले संसदमा पेश गरेको संशोधन प्रस्तावलाई मधेसी मोर्चाले समर्थन गर्ने, सरकारले प्रस्ताव अघि बढाउन नेतृत्व लिने, स्थायी तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझेर छिट्टै निर्वाचनको प्रक्रियामा अघि बढ्ने समझदारी भएको कंग्रेस नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा मधेसी मोर्चाका नेताले मधेसका आन्दोलनका क्रममा मृत्यु भएका बाँकीलाई शहीद घोषणा गर्न, घाइतेको उपचार खर्च र पक्राउ परेका कार्यकर्तालाई रिहा गर्न माग गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालसहित बैठकमा सहभागी सत्तारूढ दलका नेता आफूहरूको माग टुङ्ग्याउन सकारात्मक देखिएको मोर्चाका नेताहरूले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको योग्यता लगायतका विषयमा परेको सुनवाईको मुद्दाको सुनवाई लम्बिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा भएको सुनवाईमा प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्ने क्रम लम्बिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ। भोलि बिहान 11 बजेबाट पुनः सुनवाई हुने इजलासले जनाएको छ। लोकमानका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, अधिवक्ता बाबुराम कुँवर, महादेव यादव र सुरेन्द्र महतोले कार्की उच्च नैतिक चरित्रको भएको पुनरावलोकनका लागि परेको मुद्दामा निस्साको आदेश दिनुपर्ने व्यवस्था नदेखिएको र आयोगका प्रमुख हुन योग्य भएको तर्क राखेका छन्। अधिवक्ता सुरेन्द्र महतोले राजनीतिक परिवर्तनका समयमा गरिएको काम नैतिकतासँग नजोडिने दावी गर्नुभयो। आज बोल्ने कानुन व्यवसायीहरूले कार्कीको अन्य विषयमा चर्चा गरे पनि मुद्दामा जोडिएको 20 वर्षीय योग्यताका विषयमा भने प्रवेश गरेनन्। यसअघि रिट निवेदकका तर्फबाट कानुन व्यवसायीले बहस सकेका थिए। योग्यता नपुगेका व्यक्तिलाई अख्तियार प्रमुखमा नियुक्ति गरिएकाले बदर गर्न माग गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रतिवादीका तर्फबाट बहस सकिएपछि अदालतले फैसला गर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेशपछि सरकारले संविधान संशोधन विधेयक अगाडि बढाउन नमिल्ने बताउनु भएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संशोधन विधेयक सरकारले जबरजस्ती अघि बढाउन खोजे आफूहरूलाई मान्य नहुने बताउनुभयो। उहाँले भन्नुभयो, यदि सरकारले जबरजस्ती गर्यो भने हाम्रो जवाफ कडै हुन्छ, तर हामी सरकारले त्यो प्रस्ताव फिर्ता लियोस् र सहमतिको वातावरण बनाउन प्रयत्न गरोस् भन्ने चाहन्छौँ। आगामी 24 गते संसद बैठकमा तपाईँहरू बस्नुहुन्छ कि उठ्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले सर्वोच्चको आदेशपछि सरकारले संशोधन प्रस्ताव अगाडि बढाउन नमिल्ने र आफूहरू पनि संसद अवरोध गर्ने पक्षमा नरहेको बताउनुभयो। वर्तमान सरकारले चुनाव नगर्ने नियत राखेको आरोप लगाउँदै उहाँले काम चलाउ सरकार बनाएर लामो समय शासन गर्ने दाउमा रहेको दावी गर्नुभयो। फरक प्रसङ्गमा उहाँले कार्यकर्ता भर्ना गर्न सरकारले पुनर्निर्माण प्राधिकरणका सीईओलाई हटाएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणालाई दाइजोका रूपमा दिइएको भनिएको जग्गा नेपाल सरकारको नाममा ल्याउने गरी सर्वोच्च अदालतले फैसला सुनाएको छ। दाइजोका रूपमा दिइएको भनिएको 15 रोपनी जग्गा प्रेरणाका नाममा हुने भनी सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद शाह, न्यायाधीश चोलेन्द्र शमशेर जबराको संयुक्त इजलासले गरेको फैसला आज उल्टिएको हो। प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीशद्वय दीपक कुमार कार्की र सपना प्रधान मल्लको पूर्ण इजलासले नेपाल ट्रस्टको जग्गा प्रेरणालाई फिर्ता नहुने फैसला सुनाएको प्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। अदालतको सो फैसलासँगै प्रेरणाले दाइजो स्वरूप पाएको भनिएको जग्गा सरकारको नाममा आउने भएको छ। यसअघिको फैसला विरुद्ध नेपाल ट्रस्टको कार्यालय र भूमि सुधार तथा व्यवस्था मन्त्रालयको तर्फबाट महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनको माग गरी निवेदन दिएको थियो। गणतन्त्रमा मुलुक गइसकेपछि नेपाल सरकारले पूर्व राजा वीरेन्द्रको सम्पत्ति सरकारको मातहतमा ल्याएको थियो। आफ्ना बुबा तत्कालीन राजा ज्ञानेन्द्रले दाइजो बकस दिएको जग्गा सरकारी ट्रस्टमा राखिएको भन्दै प्रेरणाले सरकार विरुद्ध मुद्दा दायर गर्नुभएको थियो। ताप्लेजुङमा हत्या गरिएका वनरक्षक गणेश बहादुर शाहीलाई सरकारले शहीद घोषणा गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले जाजरकोटका शाहीलाई शहीद घोषणा गर्दै मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको हो।
यस्तै बैठकमा सवारी दुर्घटनामा ज्यान गुमाएका खेल प्रशिक्षक वासुदेव भट्टराई र कर्णबहादुर खड्काको परिवारलाई पनि 10-10 लाख रुपैयाँ दिने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठकले सडक विस्तारका लागि एसियाली विकास बैङ्कबाट 20 अर्ब 28 करोड रुपैयाँ अनुदान सहयोग स्वीकार गर्ने तथा तोकिएको समयावधिभन्दा बढी काम गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने समेत निर्णय गरेको मन्त्री कार्कीले बताउनुभयो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।